Good evening, everyone. Welcome to Easy My Learning platform. Today we are going to discuss Kathmandu Metro Scholarship को सेट 11 र 12 को बायोलोजी सेक्सन हामी अहिले गर्न गइरहेछौँ है। Let's start है। बायोलोजी सेट नम्बर 11 को क्वेसन नम्बर 31 है। क्वेसन नम्बर 31 मा के भनेको छ पर त पढ है। के भनेको छ भने which of the following indicates the chromosomal structure in a woman body shape. अब वुमेनमा हाम्रो बडीमा कतिवटा क्रोमोजोम हुन्छ त भन त? हेलो,
46 वटा।
am I audible?
Yes sir.
Hello anyone?
Yes sir.
ल है, हाम्रो बडीमा कतिवटा क्रोमोजोम हुन्छ त? 23 पेयर्स है, 23 पेयर्स। त्यो मध्ये 23 पेयर्स मध्ये हाम्रो 22 पेयर जुन हुन्छ त्यो चाहिँ अटोजोमल हो, अटोजोम। यो चाहिँ सेम हुन्छ, सबैमा सेम हुन्छ, इन टर्म अफ त्यसको स्ट्रक्चरली सेम हुन्छ, भित्र जिन जेनेटिकली डिफ्रेन्ट नै हुन्छ है। अर्को चाहिँ प्लस के हुन्छ भने सेक्स क्रोमोजोम क्या, सेक्स क्रोमोजोम। सेक्स क्रोमोजोममा के पर्छ भने एक्स वाइ या एक्स एक्स।
X x.
अब एक्स एक्स भएकोहरू फिमेल हो है, एक्स एक्स भएकोहरू फिमेल, एक्स वाइ भएकोहरू मेल।
अनि एक्स why मेल।
भनेपछि यो क्वेसनको एन्सर के भयो त?
44 plus
x x be है। ल 44 प्लस एक्स why है, 22 पेयर्स भने नि त, अब 22 प्लस एक्स why हुने भएन नि त, किनभने 22 पेयर्स है, यो नम्बरमा मागिरहेको छ। यहाँ 22 पेयर्स भएको भए यो नि एन्सर हुन सक्थ्यो, तर यहाँ के मागेको छ त नम्बरमा 44 plus XY. Okay, so answer is B. Next question है, which of the following statement is correct? हेर त के भनेको छ भने the egg containing only the Y chromosome while the sperm contain X chromosome. अब योमा के मागेको छ खासमा भने एग र स्पर्ममा कुन कुन क्रोमोजोम हुन्छ त? एक्स हुन्छ कि वाइ हुन्छ? अब हेर त, ठिक, यो क्वेसन त भएको थियो होइन, क्वेसन नम्बर 31 भयो होइन। हेलो,
Yes sir.
हो ए Sir.
Sir.
ल क्वेसन नम्बर 32 है, क्वेसन नम्बर 32। क्वेसन नम्बर 32 मा हामीलाई के मागेको छ भने एग र स्पर्ममा कुन कुन क्रोमोजोम हुन्छ त? अब जस्तै एग अब आउने भनेको केबाट हो त? मेल कि फिमेलबाट हो? एग हाम्रो फिमेलबाट आउने भयो, यस
फिमेलबाट।
Female.
फिमेलबाट। फिमेलमा कुन कुन क्रोमोजोम छ त? 44 प्लस XX छ है। भनेपछि योबाट जे डिभाइड गर्दा नि कुन आउने भयो त हामीलाई डिभिजनबाट?
हो। X.
22 plus एउटा एक्स, यो क्रोमोजोम आउने भयो फिमेलबाट। अब मेलबाट के आउने भयो त? मेलमा हाम्रो के छ त?
44 plus XY.
44 Plus XY छ है।
XY.
अब यसले डिभाइड गरौँ भने कुन कुन आउन सक्ने भयो? 44बाट आधा आउने भयो 22 प्लस एक्स, अर्को नि आउन सक्ने भयो 22 प्लस why, यो दुइटा मध्ये जुन पोसिबिलिटी पनि छ। भनेपछि अब यो स्पर्ममा यही छ भन्न सकिँदैन नि त, अब त्यो त टेस्टै गर्नु पर्यो, त्यसको लागि अब डिफिनेट छैन है कुनमा कुन आउँछ भनेर। भनेपछि आइदर यो या आइदर एक्स या आइदर why आउने भयो। भनेपछि योमा अप्सन पढ त, अब फर्स्ट अप्सन हुने भएन है, the egg containing only X chromosome while the sperm containing only Y होइन। थर्ड अप्सन पढ त, the egg contain only X chromosome and the sperm contain either X or Y chromosome. भनेपछि के हुने भयो एन्सर?
सी नम्बर नै हो त।
सी नम्बर भयो है। ल नेक्स्ट, अब which plant did Mendel use
P.
Pea plant.
for his experiment?
Pea plant, pea plant.
Pea plant है। पी प्लान्टलाई अर्को साइन्टिफिक नेममा के भन्छ थाहा छ?
Question number 33 है।
Mister
Pisum sativum.
Allium sativum.
Pisum sativum है। यस, यसमा कतिवटा मेनली क्यारेक्टरहरूलाई या ट्रेट भनौँ मेन्डेलले लिएको थियो पिसम स्याटिभमको?
7.
यस, सेभेनवटा।
7.
सेभेनवटामा के के थियो त, थाहा छ?
यो क्रस पोलिनेसनहरू।
सिड म लेखिदिन्छु ल अहिले, त्यो याद राख, के के थियो मात्र थाहा पाइराख, अरू थाहा पाइराख्नु परेन। सिड सेप भयो, सिड कलर भयो, दुईटा भयो सिडको। Pod shape, pod colour. Pod भनेको त्यो के भन्छ बिउहरू भएको एउटा गुच्छा, यसमा हुन्छ नि बिउहरू, this is pod है। यसको सेप कस्तो थियो, पुरै इन्फ्लेटेड थियो कि कन्स्ट्रिक्टेड थियो, त्यो सेपमा भयो। कलरमा हाम्रो ग्रिन येलो थियो। तिमीहरूलाई के के थियो भन्ने याद राख्नु परेन, मात्र याद राख कुन कुन क्यारेक्टरहरू लिएको थियो। अब फ्लावर पोजिसन थियो, फ्लावरको पोजिसन, प्लान्ट हाइट, कतिवटा हो? 3 3 6, एउटा अझै बाँकी छ होइन। फ्लावर पोजिसन भयो, फ्लावरको कलर पनि थियो है, फ्लावरको कलर। यो सातवटा क्यारेक्टर थियो है, ठिक छ। यसको एन्सर के हो? ए। ल नेक्स्ट क्वेसन, यति याद राख है। Okay, next question, what is the genotypic ratio of monohybrid cross? सुरुमा बुझ जेनोटिपिक हो के।
1:2:1.
C number.
हजुर, के भन्नुभयो? 1 C number.
1:2:1. Yes, sir.
Number.
Yes, sir.
Yes. अनि डायब्रिड क्रसको के हो त? डायब्रिड क्रस हो।
9:3:3:1।
9:3:3:1.
Yes, okay. भनेपछि हाम्रो पहिला बुझ कि मोनोहाइब्रिड क्रस र डायब्रिड क्रस के हो क्या। मोनोहाइब्रिड भनेको एउटा ट्रेट या एउटा क्यारेक्टर लिएर गराएको क्रस है। अब त्यो क्रसमा जेनोटिपिकली भनेको अब जेनेटिकली कुन कति कति टाइप्सको आछ। जेनरली हाम्रो जेनेटिकली कति कति टाइप्सको आउँछ, एउटा आरआर आउँछ, अर्को भनेको आर सानो आर आउँछ, दुईटा आर सानो आर आउँछ, एउटा सानो आर सानो आर आउँछ। यो दुईटा अनि एउटा एउटा, यो हाइब्रिड भयो, यो प्योर प्योर भयो। प्योर दुईटा आछ भनेपछि एउटा डोमिनेन्ट प्योर आछ, एउटा रिसेसिभ प्योर आछ, अर्को चाहिँ दुईटा के छ त हाइब्रिडमा छ है। ओके, बुझ्यो यो कुरा? क्रस गरेर मैले देखाएन, डाइरेक्ट रिजल्ट देखाएँ क्या। आरआर र आरआर को क्रसलाई गर भने यो आउँछ, यो चारवटा रिजल्ट आउने भयो है। यसको answer C. Okay, next, what is called the inheritance of trait from one generation to next generation? के हो यो?
Hereditary trait.
Hereditary traits.
Yes, hereditary test. भनेपछि क्वेसन नम्बर 35 सी। अनि यो डोमिनेन्ट ट्रेट्स के हो त
सर, पहिल्यै जेनेरेसनको कुराहरू आए, खालि त्यही जेनेरेसनको कुराहरू आउँछ।
भन त? नै मैले डोमिनेन्ट सोधेँ है, त्यो त हेरिडिटरीमा भइहाल्यो नि। डोमिनेन्ट भनेको अब दुईटा,
त्यही हेरिडेटरीकोमा भने।
डोमिनेन्ट भनेको दुईटा ट्रेट छ मध्ये, अब जस्तै हाइटकै छ भने एउटा जुन डोमिनेन्ट क्यारेक्टर छ त्यसले आफू एक्सप्रेस हुन दिन्छ र जुन रिसेसिभ क्यारेक्टर छ त्यसलाई दबाएर राख्छ क्या, त्यसलाई एक्सप्रेस हुन दिँदैन। This is dominant. Recessive भनेको त्यही त्यो आफै एक्लै भएको बेला मतलब मात्र रिसेसिभ भयो भने त्यो एक्सप्रेस हुन्छ, नत्र हुँदैन। रिसेसिभ भनेको मान्छेमा हुन्छ तर एक्सप्रेस गर्न सकिँदैन क्या, they are recessive. अनि अर्को के छ त? इम्पोर्टेड। इम्पोर्टेड भनेको यो ट्रेट भन्नाले पनि इम्पोर्टेड कुराहरू हुन्छ, विदेशबाट ल्याउने क्या। जस्तै अब विदेशबाट ल्याएको क्रप्सहरू, हाम्रो जेनेटिकली मोडिफाइड क्रप्सहरू मेनली विदेशबाट आउँछ, सिडहरू हुन्छ क्या ट्रेट्स भन्दा पनि। ओके, क्वेसन नम्बर 36 है। A child with a fair complexion was born to parents with dark skin. What would be the reason for this? यो हल्का कम्प्लेक्स क्वेसनतिर छ। तिमीहरूलाई के लाग्छ, फेयर स्किन भएको मान्छे डोमिनेन्ट हो कि डार्क स्किन भएको? एनिवान?
Dark skin.
हो है, dark skin is dominant. Dark skin चाहिँ डोमिनेन्ट हो। किन भन त? यो अलवेज होइन क्या
प्यारेन्ट्समा डार्क स्किन भएको भएर।
भन्न सकिन्छ, तर अलवेज होइन क्या। प्यारेन्ट्समा भएको कुरा डोमिनेन्ट हुन्छ भन्ने नि छैन नि त। यो अलवेज हुने कुरा होइन, बट जेनरली जेनरली के कन्सिडर गर्छौँ त? डार्क जुन छ they are dominant है, जेनरली, not always. Okay, अब यो केसमा के भनेको छ भने प्यारेन्ट्स छ डार्क स्किन, तर चिल्ड्रेन के आएको छ त भने फेयर स्किनको क्या। अब डार्कलाई मैले डोमिनेन्ट माने भने क्यापिटल डी भयो, फेयरलाई मैले रिसेसिभ माने भने यो सानो डी भयो है, ठिक छ। अब डार्क डार्क छ भने उसको छोराहरू के आछ, चाइल्ड, सरी छोरा भने मैले चाइल्ड, चाइल्ड के छ त फेयर स्किन छ भनेपछि फेयर स्किन भनेको यो एउटा त यो डिडी आउनु पर्यो रिसेसिभ क्यारेक्टरवाला। अब यस्तो आउनलाई हामीलाई के चाहियो भने फादर र मदर दुइटैमा एउटा न एउटा हुनु पर्यो क्या, फादर र मदर दुइटैमा एउटा एउटा हुनु पर्यो क्या यो डिडी स्मलवाला। भनेपछि रिसेसिभ क्यारेक्टर बोकेको हुनै पर्यो फादरले या फादर र मदर दुइटैले, किनभने हामीलाई तलमा के भइरहेछ रिसेसिभ एक्सप्रेस भइरहेछ क्या। यदि कसैले एकजनाले बोकेन भने मानौँ यो डी र यो डी बोको, तर फादरले ल यो फादर छ, यो फादर है, यो मेलको साइन बुझ्छौ नि, यो मेलको साइन हो है, जस्ट यो मेलको, सरी यो मेलकै हो, अनि यो चाहिँ फिमेलको हो, यो फिमेलको साइन हो। ओके, साइन नि सोधिरहेको हुन्छ। यो मेल भयो मानौँ, यो मदर, यो फादर है। अब मानौँ फादरमा रिसेसिभ क्यारेक्टरवाला छ बोकेको, तर मदरमा छैन भने यसको के के आउन सक्छ त? एउटा हुने भयो हाम्रो क्रस गरौँ है, डिबी डिडी क्रस गरौँ त, डिबी क्रस गरेर त के के आउने भयो हाम्रो, एउटा डी डी आउने भयो, डी डी आउने भयो, डी बी, अनि अर्को के छ त डिबी। योमा कुनैमा तिम्रो रिसेसिभ क्यारेक्टर देखेको छ? कोही पनि फेयर स्किनवाला मान्छे आउन सक्छ त? हुँदैन नि, किनभने सबै डार्क हुने भयो। किन हुने हो त? किनभने फेयर स्किन दबेर बसेको छ। This is recessive character. Recessive character भएपछि यो पनि के हुने भयो? डार्क नै हुने भयो, यो पनि डार्क हुने भयो, यो त उस्तै डार्कै भयो, योमा छँदै छैन कालो स्किनको। भनेपछि के भयो त यस्तो? अब मदरमा पनि एउटा हुनै पर्यो क्या, एउटा क्यारेक्टर के हुनु पर्यो मदरमा पनि रिसेसिभको हुनै पर्यो, अनि मात्र आउँछ क्या। अब यहाँ बिबी लेखिरहेको छु है डीलाई, सरी। अब यहाँ के हुने भयो त डी डी, तर यो स्मल डी भनेपछि यो जुन भयो this will be the fair children, fair child. यो चाहिँ फेयर चाइल्ड हुने भयो, किनभने मदरमा पनि आउनु पर्यो, भनेपछि दुइटै मदर प्योर हो त, मदर प्योर हो त, हेर त प्योर हुनलाई के हुनु पर्यो, यो दुइटै सेम हुनु पर्यो है। मैले हेट्रोजाइगस र होमोजाइगस हिजै बनाएको थिएँ, भन त होमोजाइगसमा के हुनु पर्यो, दुइटै ट्रेट सेम हुनु पर्यो, तर यहाँ छ त छैन है। दुइटै जाइगस दुइटै यदि सेम हो भने आउँछ त हामीलाई, यो भनेको अनुसार त आउँछ त, भनेअनुसार चिल्ड्रेन नै जन्मिँदैन, भनेपछि दुइटै के छ त हेट्रोजाइगस, प्यारेन्ट्स are heterozygous क्या। प्यारेन्ट्स हेट्रोजाइगस अर्को भाषामा भन्नुपर्दा यसलाई हाइब्रिड नै भन्छ क्या, प्यारेन्ट्स are hybrid. योबाट के निष्कर्ष आयो त? Parents are hybrid. अब अप्सन पढ त, बोथ प्यारेन्ट्स वेयर हाइब्रिड हो कि होइन? हेलो, अडिबल हो
Yes sir.
है? यसको एन्सर के हुने भयो? ए अब both parents are pure dark trait छैन, छ त प्योर डार्क छैन है, हाइब्रिड नै छ।
छैन।
किनभने प्योर डार्क हुनलाई फेरि प्योर डार्क भयो भने के आउँछ, सबै चिल्ड्रेन के आउँथ्यो त डार्क नै आउँथ्यो, एउटासँग पनि प्योर डार्क भएको भए सबै चिल्ड्रेन डार्क आउँथ्यो। Okay, the fair complexion is a dominant trait छैन, डोमिनेन्ट भएको भए। अब यो मैले डार्कलाई नै किन डोमिनेन्ट भने त, यहाँ हेर, यदि यो डोमिनेन्ट भएको भए यो क्वेसनबाटै यस्तो कुरा थाहा हुन्छ क्या। अब जस्तै वाज बर्न, अब मानौँ डार्कलाई मैले रिसेसिभ मानेको भए फादर र मदरको दुइटै के हुन्थ्यो त, यो हुन्थ्यो क्या डिडी। यो रिसेसिभ भएको भए, किनभने रिसेसिभ क्यारेक्टर देखिनलाई के हुनु पर्यो, डोमिनेन्ट एउटा नै हुनु भएन, दुइटै होमोजाइगस भयो भने मात्र रिसेसिभ देखिन्छ क्या। रिसेसिभ क्यारेक्टर देखिनलाई के चाहियो, त्यसको होमोजाइगस दिनु पर्यो। होमोजाइगस भनेको दुइटै स्मल स्मलवाला मात्र हुनु पर्यो क्या। अब दुइटै स्मलवाला छ भने फादर मदरमा यो कहिले पनि सानो र ठुलो डी आउन सक्छ त?
आउनै सक्दैन नि, आउनै सक्दैन नि।
आउन सक्दैन।
भनेपछि के भयो त? यो डोमिनेन्ट क्यारेक्टर हो भनेर पनि बुझिन्छ क्या क्वेसनबाटै है। अनि अर्को कुरा फेरि भन्ला सर, के भन्छ, फादर र मदर दुइटै फेयर स्क्रिनवाला थियो अनि त्यसको चिल्ड्रेन डार्क नै हुन्छ त। हाम्रो रियल केसमा है, हाम्रो प्र्याक्टिकली केसमा के हुन्छ भने आमा बुवा दुइटै गोरो हुन्छ अनि छोरो डार्क भयो त अब त्यो फेयर स्क्रिन रिसेसिभ छ भने फादर र मदरमा दुइटैमा त यही हुनु पर्यो, यो सानो डी। त पनि कसरी आयो त? जेनरली बुझ कि जुन स्किनको केयर छ, कलर छ नि हाम्रो, यो एउटाले कन्ट्रोल गर्ने होइन क्या, धेरैवटा जिनले कन्ट्रोल गर्छ। त्यो मध्ये एउटा जिन भएर रिसेसिभ क्या, अरू धेरै हुन्छ क्यारेक्टरहरू कन्ट्रोल गर्ने, जुन चाहिँ पछि थाहा हुन्छ तिमीहरूलाई है। एउटै क्यारेक्टर हुँदैन, they are polygenic क्या, जेनेटिकली धेरै कुरा धेरै जिनले कन्ट्रोल गर्ने। ओके, अब move on to next question है। Farmer use Boer goat to cross breed with the local goat for the हजुर।
Natural selection. Natural selection.
Natural selection होइन क्या। नेचुरल भन्नाले अब यहाँ हेर त, मान्छे इन्भल्भ भइरहेछ भने तिमी त्यसलाई नेचुरल सिलेक्सन भन्छौ त?
होइन।
होइन है।
सेलेक्टिभ ब्रिडिङ होला यो भने।
सेलेक्टिभ
यस, सेलेक्टिभ आर्टिफिसियल किन भएन भन त?
सेलेक्टिभ पनि होइन।
अरू अप्सन पनि किन भएन भने पनि पढ्नुपर्छ क्या, किनभने त्यसले हामीलाई आइडिया दिन्छ पुरै क्वेसनको है।
सर आर्टिफिसियल त जाइगोटहरू आर्टिफिसियली नै तयार पारिन्छ नि।
किनभने आर्टिफिसियली ब्रोड कन्सेप्ट हो क्या, आर्टिफिसियल हाम्रो ब्रोड कन्सेप्ट हो, यो भित्र पर्छ कि आइभिएफ जुन छ इनभिट्रो फर्टिलाइजेसन, अनि अर्को छ सिलेक्टिभ ब्रिडिङ, यो आर्टिफिसियल भित्र पर्छ क्या, स्पेसिफिक भएन। यो आइभिएफ थाहा छ, in vitro fertilization,
हो।
Test tube baby,
अच्छा, महँगो।
हो, के हो?
नेपालको फर्स्ट टेस्ट ट्युब बेबी हाम्रो ब्याचमा थियो, सिसिआरसीबाट पढाएको थियो त्यो बेला।
ओम मानी तामाङ थियो।
ओम बहादुर, ओम मानी, ओम मणि तामाङ, हाम्रै ब्याचको थियो त्यो केटो।
नेपालको।
अहिले खै के गरिरहेको छ,
तपाईँकै ब्याचको थियो?
सिसिआरसीमा पढिरहेको थियो। तर आर्टिफिसियली भित्र के के पर्छ त? आइभिएफ र सिलेक्टिभ ब्रिडिङ है। भनेपछि यसको एन्सर भयो सिलेक्टिभ ब्रिडिङ क्या। सिलेक्टिभ किन भयो त? किनभने हामी पुरै प्रिसाइजली गइरहेको छौँ क्या, आर्टिफिसियली मात्र मान्छे इन्भल्भ हुने बित्तिकै आर्टिफिसियल त भयो भयो, त्यो भित्र पनि सिलेक्टिभ किन भयो त भने goats for better meat production क्या, मतलब त्यसले सिलेक्ट गरिरहेछ क्या गोटहरू बिचमा, एउटा अब राम्रो राम्रो गोटहरू बिच सिलेक्ट गरेर गरिरहेछ। आइभिएफ भनेको टेस्ट ट्युब हो क्या, बाहिर स्पर्म लिए एग लिए मैले बाहिर फर्टिलाइज गरेँ, पछि चाहिँ फेरि मदरमै हालेँ क्या। This is आइभिएफको प्रोसेस। तर त्यस्तो भएको छ त यहाँ टेस्ट ट्युब भनेर भनेको छैन नि, डाइरेक्ट क्रस ब्रिड गरायो है त। भनेपछि यसको आन्सर के हुनुभयो? बी है। Question number next, new plant by breeding an orange and a lemon, what type of plant is this? के हो त यो प्लान्ट, के हुने भयो भन त?
Hybrid plant.
Yes, hybrid plant है। हाइब्रिड मात्र यही केसमा युज हुन्छ भन्ने छैन, मैले अघि भने यो जुन छ नि हेट्रोजाइगस भन्ने केसमा पनि होइन क्या। हाइब्रिड अरू के हुनसक्छ भने अब जस्तै आर्टिफिसियली जन्माएको प्लान्टहरूलाई नि हाइब्रिड भन्छ क्या, आर्टिफिसियली जन्माएको प्लान्टहरूलाई नि हाइब्रिड प्लान्ट भन्छ क्या। यसको एन्सर हाइब्रिड हो है। ओके, एनी कन्फ्युजन? नेक्स्ट है। Roshni, a student from Himalaya region, has a mule for transportation at the home. है त। अनि however, since the mule is old and the family is planning to bring a new one, in this context, he asks for her father how mule give birth. What is the correct answer? Her father give. अब म्युल के हो त? त्यो एउटा स्पेसल टाइप अफ डियर हो क्या, त्यो मतलब क्रस ब्रिड गराएर जन्मेको हो क्या, खासमा आफैमा हुन्न क्या त्यो, मतलब आफै जन्मिने होइन क्या त्यो, आफै क्रस गरेर जन्मिने जुन हुन्छ नि त्यो हुँदैन। जस्तै एउटा हाम्रो घोडा र गधाबाट जन्मिने पनि हुन्छ नि एउटा, के भन्छ त्यसलाई, बिर्से, एक्ज्याक्ट नाम बिर्से, त्यस्तै हुन्छ क्या यो म्युल पनि, त्यो आफै जन्मिने होइन है। क्वेसन नम्बर 38 को के थियो आन्सर त? सिए। क्वेसन नम्बर 39, म्युल पनि आफै जन्मिने होइन क्या। It does not, the mule gives birth manual naturally होइन, नेचुरली यसले गिभ बर्थ दिनै सक्दैन, किनभने हामी हाइब्रिड क्रस गराएर जन्माएको बच्चाहरू जेनरली इन्फर्टाइल हुन्छ क्या, जेनरली त्यसले आफैले जन्माउनै सक्दैन। ओके, अब भनेपछि यो फर्स्ट एन्सर फर्स्टको अप्सन हुने भएन। Mule does inbreeding हुने भएन, किनभने ब्रिडिङ गर्दै गर्दैन त्यसले आफै। Mule cannot give birth by itself, यो हुने भयो क्या। ओके,
हो।
यो आर्टिफिसियली के भन्छ, म्युल गिभ बर्थ आर्टिफिसियली, यो पनि कुरा सही हो, तर जेनरली योभन्दा पनि यो एन्सर प्रिफर गरिन्छ क्या, सी नम्बरको। ओके, अब which of the following is the main group of circulatory system? Circulatory system भित्र के के पर्छ त भन त?
Heart, blood and blood vessels.
B number.
Heart, blood vessel and yes, answer B है, answer B.
And blood.
Okay,
हो, heart, blood and blood.
yes, 10वटा question मात्र थियो बायोलोजीको। ल, सब करेक्ट है। नेक्स्टमा अब 12 number 61। ल, सेट 12 क्वेसन नम्बर 61 है। ल, अब हेर त, which is
anaemia हुन्छ।
Anemia.
yes yes
Anemia.
Anaemia.
Anaemia हुन्छ है। हेमोग्लोबिनले के ट्रान्सपोर्ट गर्छ त भन त? Haemoglobin,
Oxygen.
yes, haemoglobin carry oxygen है।
Oxygen.
अक्सिजन क्यारी गर्छ। कतिवटा क्यारी गर्छ त? चारवटा। एउटा हेमोग्लोबिनले चारवटा अक्सिजन क्यारी गर्छ है। ओके, 4 मोलिकुल्स, यो याद राखे हुन्छ। Carry 4 molecule of O2। Okay, यसको आन्सर के हुनुभयो? एनिमिया है। अब डायबिटिज तिमीहरूलाई थाहा छ, सुगरको लेभल तल या माथि जेमा भए पनि डायबिटिज लाग्छ है। अब अर्को के छ भने हेमोफिलिया। हेमोफिलिया भनेको जेनेटिकल डिसअर्डर हो, त्यो ब्लड क्लोट हुन्छ नि हाम्रो, त्यो नहुनु हो क्या, this is haemophilia. अनि अर्को ल्युकेमिया भनेको व्हाइट ब्लड सेलको कमी हो। जेनरली this is सबै डिजिजहरूको भनिदिएँ मात्र। ल, क्वेसन नम्बर नेक्स्ट है। How many valves are there in human heart?
Two.
What, दुईवटा मात्र हुन्छ?
हो।
Sir, mitral valve भने एउटा ट्राइकस्पिड।
दुईवटा मात्र कसरी भन्नु यार?
होइन, चारमा
अर्को
तिनवटा।
चारवटा हुन्छ।
चारवटा हुन्छ, चारवटा।
हो।
ट्राइकस्पिड बाइकस्पिड।
पल्मोनिक भल्भ,
यस, पल्मोनरी भल्भ। तिमीले ट्राइकास्पिड र बाइकास्पिड मात्र भन्यौ, अर्को पल्मोनरी आर्टिक पनि हुन्छ नि त।
ए अर्टिक र पल्मोनरी।
पल्मोनरी भल्भ र अर्को आर्टिक भल्भ क्या, ठ्याक्क लेफ्ट भेन्ट्रिकल र अओर्टामा जानुभन्दा अगाडि एउटा भल्भ चाहिएन, अनि त्यसपछि राइट भेन्ट्रिकलबाट चाहिए, यहाँ पनि एउटा भल्भ हुन्छ, चारवटा भल्भ हुन्छ। अरू जुन तिमीहरूले बाइकस्पिड पढाएको छौ नि, त्यसको अर्को नाम माइट्रल भल्भ पनि हो क्या, बाइकस्पिड। यो भल्भहरू कहाँ कहाँ हुन्छ भने पनि याद राख है। ट्राइकस्पिड कहाँ हुन्छ त? राइट आर्ट्रियम र राइट भेन्ट्रिकलको बिचमा है। कहाँ कहाँ हुन्छ त्यो नि याद राख है। कहाँ कहाँ छ त यो ट्राइकस्पिड भल्भ कहाँ छ? राइट आर्ट्रियम र राइट भेन्ट्रिकलको बिचमा।
Right ventricle.
ओके, अर्को पल्मोनरी भल्भ कहाँ छ? सिक्वेन्समा याद राखे नि भयो। यहाँबाट ब्लड आयो हाम्रो, यहाँ गयो, यसरी याद गरे नि भयो। पल्मोनरी भल्भ हाम्रो कहाँ छ त? राइट भेन्ट्रिकलदेखि पल्मोनरी यो आर्टरी हो कि भेन हो भन त?
पल्मोनरी आर्टरी हो।
यस, पल्मोनरी आर्टरी है,
हो।
Artery, pulmonary artery impure blood carry गरेर आएको छ। यो पल्मोनरी आर्टरी र राइट भेन्ट्रिकलको बिचमा आउने, this is pulmonary valve. अरू अरू ठाउँ नि भल्भ हुन्छ, तर मेन मेन भल्भ यही हो क्या, चारवटा हो। ओके, एनी कन्फ्युजन? नो है।
छैन।
Let's move on to next question number 63. What is the reason for systolic pressure? के थियो? चारवटा सी। ल पढ त question number 63. Systolic pressure being felt in artery when the left ventricle of heart contract. अब यो हार्टको कन्ट्र्याक्सन भएको बेला हामीले किन त्यो के भन्छ पल्स फिल गर्छौँ क्या? जेनरली तिमीहरू आफू पनि फिल गरे होला, कसैले फिल गरेका छौ सबले आफ्नो हार्टबिट?
हो।
त्यो यहाँ हातनिर हालेर गर्दा नि हुन्छ, या ठ्याक्क निनिर हाल्दा नि भयो।
हो।
फिल हुन्छ है। त्यहाँ किन फिल हुन्छ भने जुन हाम्रो यो प्रेसर लाग्छ नि, यहाँ हेर, यहाँ हेर है, हार्टको डायग्राममा हेर, जब यो कन्ट्र्याक्ट हुन्छ होइन, ठ्याक्कै यो कन्ट्र्याक्ट भएपछि यो के गर्छ भने यहाँबाट ब्लडले धेरै जोडले फाल्छ क्या। अब यो प्रेसर लाग्छ क्या जहाँ पनि, यो प्रेसरले फिल हुने हो क्या, खासमा प्रेसर फिल हुनु हो। This is, त्यही भएर हामीलाई पल्स फिल हुन्छ, धप धप धप। जुन साउन्ड आउँछ नि त्यो यो भल्भहरूको साउन्ड हो, जुन साउन्ड आउँछ नि हाम्रो, this is mitral valve र ट्राइकस्पिड भल्भहरूको साउन्ड हो क्या। त्यो साउन्डको कुरा गरे होइन, पल्सको कुरा गरे। पल्स भनेको ठ्याक्क वेभ जस्तो आउँछ नि, ठ्याक्क फाल्छ यसरी वेभ जस्तो आउँछ हाम्रो पल्स, त्यो भनेको प्रेसरको कारणले है। भनेपछि यसको अप्सन पढ त कुन हुन्छ answer. High pressure is generated in the heart, यो कुरा अहिले रहन देऊ, रङ नि बन्न सकिँदैन है, रङ हो त
होइन।
होइन है। The pressure generated by the left ventricle of the heart is transmitted to the arteries, यो बेस्ट एन्सर हो क्या। अन्त किन? किनभने भेन्ट्रिकलमा भएको प्रेसरहरू मेनली आर्टरीमा गइरहेछ, यो प्रेसर त आउँछ आउँछ हार्टमा। अब प्रेसरै कारणले फिल भएको कुरा यसले क्लियरिफाई गरेन नि त अप्सन एले, अप्सन बीले राम्ररी क्लियरिफाई गरौँ हामीलाई है त। ओके,
Yes sir.
Any confusion? अनि अप्सन सी नि पढ त, the artery contract when the left ventricle contract. के आर्टरी हाम्रो कहिले कन्ट्र्याक्ट हुँदै हुन सक्दैन है त, आर्टरीहरू कहिले कन्ट्र्याक्ट हुन्न, भेनहरू कोल्याप्सेबल हुन्छ, आर्टरीहरू कोल्याप्सेबल हुँदैन है। यो अप्सन सी रङ भयो। The blood thickens when the left ventricles contract होइन यो कुरा, अप्सन बी भयो एन्सर यसको। नेक्स्ट है, Question number 64. Rohit has a blood test to determine his blood group. The result is shown in the tables. Antigen A cause blood clotting and B does not, and D cause clotting. What is his blood group? Blood grouping बारेमा थाहा छ? अब कुनै पनि ह्युमनमा ब्लड ग्रुपिङ कसरी हुन्छ भने अब हाम्रो जस्तै A B C,
antigen र antibody.
okay, antigen antibody, nice. अब हाम्रो जेनरल के हुन्छ भने एबी र ओ ब्लड हुन्छ नि त हामीलाई। अब योमा पोजिटिभ नेगेटिभ हुन्छ, एउटा एबी नै हुन्छ, एबी नै हुन्छ र अर्को ओ नै हुन्छ क्या।
हो। एबी पनि हुन्छ एउटा।
एउटा एबी नै हुन्छ, अर्को ओ। अब योमा पोजिटिभ नेगेटिभ छँदैछ है, पोजिटिभ नेगेटिभ सबमा। ओके, अब योमा के हुन्छ भने सबैमा एन्टिजेन र एन्टिबडी हुन्छ क्या हाम्रो बडीमा। आरबिसीमा हाम्रो एन्टिजेन हुन्छ, प्लाज्मामा हाम्रो एन्टिबडी हुन्छ है। यहाँ एन्टिजेन र एन्टिबडी हुन्छ क्या, एन्टिबडी। अब जसको ब्लड ग्रुप ए छ त्यसमा के हुन्छ भने एन्टिजेन ए नै हुन्छ तर एन्टिबडी बी हुन्छ क्या।
हो, उल्टा हुन्छ यो।
ओके, उल्टा हुन्छ। अब जसको ब्लड ग्रुप बी छ एन्टिजेन बी नै हुन्छ तर एन्टिबडी के हुन्छ त ए हुन्छ है।
ए।
A.
ए भयो।
अब जस्तै एबी ग्रुप छ भने एन्टिजेन ए र बी दुइटै हुन्छ, एन्टिबडी के हुन्छ त कुनै हुँदैन, नो।
नो।
ओके, अब जसमा ओ छ, ओमा हाम्रो एन्टिजेन कुनै हुँदैन,
त्यसमा एन्टिबडी नै एन्टिजेनै हो।
एन्टिजेन कुनै हुँदैन, नो। एन्टिबडी के हुन्छ त एबी है।
A B.
अब यो RH positive र आरएच नेगेटिभ जुन यो डी केस देखाइरहेछ नि, डी कज ब्लड क्लोटिङ, त्यो भनेको आरएच हो क्या। This is the, यसले कारणले पोजिटिभ नेगेटिभ हुने हो क्या। अब जेनरली ब्लड टेस्ट गर्ने बेला हाम्रो जुन ब्लड ग्रुपिङ गर्ने बेला के गर्छ भने एउटा ट्रे लिन्छ, तिमीलाई ट्रेमा तिनवटा यो यस्तो तिनवटा त्यो हुन्छ, अनि तिनवटै ठाउँमा तिम्रो ब्लड हाल्छ, अनि त्यसपछि एउटा एन्टिजेन ए लिन्छ, एन्टिजेन बी हाल्छ, अनि त्यसपछि क्लट हुन्छ कि नै, जुन क्लट भयो अब एमा क्लट भयो भने बी र यो आरएच हुन्छ क्या पोजिटिभ नेगेटिभको लागि। अब जुनले क्लट गर्यो होइन त्यही ब्लड ग्रुप हो भन्ने बुझिन्छ क्या। अब आरमा क्लट गर्यो भने, जस्तै एमा क्लट गर्यो भने र आरमा क्लट गर्यो भने के भन्नुभयो त ए positive है।
A positive.
अब एमा नि क्लट गर्यो बीमा नि क्लट गर्यो के हुने भयो ए बी पोजिटिभ। ओके, अब मानौँ एमा क्लट गर, एबी यो पनि क्लट गर्यो भने ठिक छ। अब एमा नि क्लट गरेन बीमा नि क्लट गरेन भने के हुनुभयो त ओ, यस ओ पोजिटिभ है।
O positive.
र हाम्रो O negative is the rarest blood group क्या। ओके,
यस, भेट्दै भेट्दैन।
युनिभर्सल डोनर पनि हो र युनिभर्सल रिसिभर।
युनिभर्सल
हजुर हजुर,
एबी हो सर।
AB is universal receiver है। युनिभर्सल डोनर के हो त? O negative.
यस Receptor हो।
यस, रिसिभर है। ल, यसको एन्सर के हुने भयो? ए पोजिटिभ है। नेक्स्ट, अब पर्सन, यो क्वेसन बुझ्यो नि, योमा केही कन्फ्युजन छ कसैलाई? ब्लड ग्रुपिङ रिभाइज गर्नु पनि पर्यो कि केही?
छैन।
छैन।
ल, यसको आन्सर ए। ल, question number next, question number 65। ल, अब person experiencing excessive thirst, dizziness, occasionally fainting, frequently urination, blurred vision, योहरू हेर्दा होइन,
B number, high blood glucose level.
B number.
yes, यो हेर्दा के लाग्छ भने हाई ब्लड ग्लुकोज लेभल हो।
डायबिटिज
यो हेर्दा त्यतिकै बुझिरहेको छ कि यो मान्छेमा डायबिटिज छ क्या। किन बुझिरहेछ भने हाम्रो ग्लुकोज लेभलहरूले जेनरली थ्रस्ट, डिजिनेस योहरू र फ्रिक्वेन्ट युरिनेसन, यो हाम्रो के भन्छ डायबिटिजको क्यारेक्टर हो है।
हो।
ओके, भनेपछि यसको एन्सर के हुने हो? बी। यो डायबिटिज भएको छ यो मान्छेलाई। अब डायबिटिज भएको भए के हुन्छ त? हाम्रो ग्लुकोज लेभल रेज हुन्छ, बढी हुन्छ है। Okay, any confusion?
No sir.
No sir.
No sir. ल, next question number 66। Question number 66 भन त।
What is the main reason for
Global warming.
main
the sea level volume?
Global warming.
Global warming sir.
excess, Okay, अनि एक्सेस रेन किन हुँदैन लागिरहेछ भन त?
Sir, what समुद्रमा पानी अर्थमा पर्छ थोरै चाहिँ, समुद्रमा
Sir, global वार्मिङकै कारण एक्सेस रेन हुन्छ होला।
हजुर हजुर,
पानी फेरि समुद्रमा गइहाल्छ।
यस यस है। यो जुन रेन हुन्छ नि हाम्रो, यो कतैको पानी होइन, समुद्रकै पानी हो जुन इभ्यापोरेट भएर आउँछ यहाँ, रेन हुन्छ, फेरि त्यहीँ हाल्छ। भनेपछि यसले केही कन्ट्रिब्युट गर्ने भएन एक्सेस रेनले। अब लेस रेनको त कुरै भएन।
नो चेन्ज गराइदिन्छ।
अब ग्लोबल वार्मिङले कसरी बढायो त भन त कसैले? एनिवान, ग्लोबल वार्मिङले कसरी बढायो?
यस सर, त्यो ग्लासियरलाई मेल्ट गरेर त्यसलाई।
यस यस यस, बेस्ट है, बेस्ट एन्सर।
हो, मेल्ट गरेर हो, ठिक भन्दैछ, ग्लासियरहरू मेल्ट हुन्छ।
ल, ग्लेसियर जुन हाम्रो छ आइसहरू, त्यो मेल्ट भएर हो क्या खासमा। नाइस।
यस।
नेक्स्ट क्वेसन है, which of the following is endangered species? अब पहिला बुझ इन्डेन्जर्ड के हो क्या।
वाइल्ड एलिफेन्ट, टाइगर बक्नु सर। इन्डाइजन भनेपछि सर यो प्रोटेक्टेड एनिमल हो, रेयर एनिमलहरू।
रेयर एनिमल हो, रेयरको फेरि अर्को नाम छ क्या, रेयर, भल्नेरेबल, इन्डेन्जर्ड छ क्या।
आरएआरई।
तिनवटा टर्मिनोलोजी छ जुन चाहिँ थाहा हुनु पर्यो। अब रेयर भनेपछि धेरै कम पाउनु हो। अब एक ठाउँको रेयर अर्को ठाउँमा नरेयर नै हुनसक्छ है। म तिनवटैको मिनिङ भनिदिन्छु र। Rare, less in number है, नम्बरमा लेस छ है। अर्को के छ भने भल्नेरेबल क्या, मतलब त्यो इन्डेन्जर, पहिला इन्डेन्जरदेखि बुझौँ क्या, त्यो सजिलो हुन्छ। इन्डेन्जर्ड के हो त? मतलब अब एक्सटिन्क्ट हुन सक्छ क्या। एक्सटिन्क्ट भनेको के हो त? हराइसकेको, यो दुनियाँमा छैन। डाइनोसर्सहरू छ त अहिले? छैन है, एक्सटिन्क्ट भइसकेको।
छैन।
अब इन्डेन्जरहरू के हो त? अब धेरै कम लेभलमा छ क्या, जुन चाहिँ हामीले बचाएनौँ भने त्यो अब हराउँछ हराउँछ, एकदम हराउने।
त्यही त, प्रोटेक्टेड एनिमल हो नि सर।
यस, प्रोटेक्टेड त प्रोटेक्टेडै हो, रेयरलाई नै हामी प्रोटेक्ट गर्छौँ, तर यो हाइली प्रोटेक्टेड भन्न सकिन्छ है। अब एक्सट्रिमली हाई रिस्क क्या, high risk of extinct क्या, एक्सटिङ्क्ट हुने एकदम हाई रिस्कमा भएपछि इन्डेन्जर हुने भयो। अब योहरू हेरेर हेर है, हाम्रो जुन राइनोसर्स र वाइल्ड एलिफेन्ट छ र टाइगर छ, यो चाहिँ हो क्या, यो चाहिँ एकदम इन्डेन्जर्ड स्पिसिसमा पर्छ। अरू अरू जुन छ, टाइगर त छँदैछ हाम्रो, अनि वाइल्ड एलिफेन्ट भयो, टाइगर भयो, फक्स छैन क्या, फक्स केहीमा छैन, रेयरमा नि छैन। अर्को डियरलाई रेयरमा राखेको छ क्या, डियरको पनि त्यो के भन्छ एउटा स्पेसिस आउँछ, त्योहरूलाई रेयरमा राखेको छ। अब कुनहरू रेयर हो कुन के हो म पठाइदिन्छु बरु त्यो लेखेर यहाँ है, त्यो एउटा नोटमा लेखेर पठाइदिन्छु, पढ्नु है एकपल्ट। ओके
हुन्छ।
ओके, ल नेक्स्टमा जाउँ है अहिले। अब question number 68। ल तुलसी, Yes, medicinal herb है,
Medicinal herb.
National
Indian, okay medicinal herb है, यसको मेडिसिनल हर्ब हो। हामी किन मेडिसिनमा युज गर्छौँ त? यसको कुन पार्टलाई युज गरिन्छ मेडिसिनमा तुलसीको?
सर यो लिफ पार्ट।
पाँच।
लिभ्सले।
होल बडी है, यसको होल बडी, रुट होस्, स्टिम हो र लिफ हो, सबै होल बडी नै युज गरिन्छ है तुलसीको। अस्ति सायद एकपल्ट प्र्याक्टिस गराएको थिएँ यो क्वेसन पनि, कुन पार्ट युज हुन्छ भनेर तुलसीको होल पार्ट है।
ए।
ओके ल, यो इन्डेन्जर्ड किन भएन?
ओके सर।
किनभने यो इन्डेन्जर्डमा पर्दैन क्या, एक्सटिङ्क्ट हुने कगारमा छैन अहिले, धेरै छ। अब यो हेर क्या, यार्सा गुम्बा सबको घरमा हुन्छ है, पूजा गर्छ होला सबले।
मेरै घरमा। यार्सा गुम्बा इन्सेक्ट पनि हो एउटा।
अब यार्सा गुम्बा, अब यार्सा गुम्बा जेनरली पहाडतिर पाइन्छ। यो हेर है, यो तिमीलाई यो तलको पार्ट हेर त, यो हेरेर लाग्दैन तिमीहरूलाई यो क्याटरपिलर जस्तो
हो, रेयर प्लान्ट हो। हो।
लाग्छ नि? यो क्याटरपिलर नै हो क्या, यो क्याटरपिलर हो जसको जिउमा के थियो भने एउटा स्पेसल टाइपको फङ्गस आयो, त्यसले के गर्यो, यो मरेपछि यो ठ्याक्क मऱ्यो क्या, क्याटरपिलर स्टेजमै मऱ्यो। अनि के भयो त, यसको हेडबाट क्या, टाउकैबाट ठ्याक्क यो उग्छ र यति चाहिँ धरती तल हुन्छ, माथि चाहिँ यति मात्र देखिन्छ क्या। त्यही भएर भन्छ यार्सा गुम्बा हल्का ट्राभल गर्छ भन्छ नि, किनभने त्यो क्याटरपिलर हो, त्यसले ट्राभल गर्छ।
हो। सर, यो एउटा इन्सेक्ट पनि हो नि अनि एउटा प्लान्ट पनि हो नि।
यस, प्लान्ट र इन्सेक्टको त्यही भएर त भन्दैछ यहाँ हेर, what is the relationship between fungus and the insect that form Yarsagumba? Fungus त माथि छँदैछ, अर्को या यो जुन इन्सेक्ट थियो त्यसको हेडबाट आइरहेछ क्या मरेपछि ठ्याक्क। यसमा हेर फिटहरूको कुरा गरिरहेछ, यो फिटहरू तिमीलाई चाहिँदैन, याद नगर्नु। अब यसमा हेर त, यो क्याटरपिलर नै हो जसको हेडबाट के आइरहेछ त, हाम्रो फङ्गस डेभलप भएर आइरहेछ। यो चाहिँ भनेपछि यसले मारेर आइरहेछ क्या, किल गरेर। यो अब ठ्याक्क हेडबाट आइरहेछ, मतलब जिउभित्रबाट हो, भनेपछि यसको प्यारासाइटिक हुन्छ क्या, प्यारासाइटिक। अब सिम्बायोटिक के हो त? सिम्बायोटिक भनेको यस्तो रिलेसन दुईटा अर्ग्यानिजमको जुनमा चाहिँ एउटा या त फाइदा हुन्छ या घाटा हुन्छ या दुईटालाई फाइदा हुन्छ क्या। This is symbiotic, जुनभित्र म्युचुअलिजम र कमेन्सियलिजम पर्छ क्या, एउटालाई फाइदा हुने एउटालाई केही नहुने, त्योहरू सिम्बायोटिकभित्र पर्यो। अर्को चाहिँ सेप्रोफाइटिक। सेप्रोफाइटिक भनेको डेड एन्ड डिकेलाई खाने, these are saprophytic. अनि Predator के हो?
Yes sir.
अनि प्रिडेटर के हो त? प्रे भनेपछि मारेर खाने। जेनरली हाम्रो टाइगरहरूले के गर्छ त?
टाइगर लायन
प्रिडेटर हो, टाइगर लायनहरू they are predators,
हो।
त त्यहाँ त सेप्रोट्रोफिक छ त।
भल्चर्सहरू। यसको एन्सर के हो त? प्यारासाइटिक है। कसले केही कन्फ्युजन छ, केही सोधिरहेको थियो?
होइन।
है
स्याप्रोट्रोफिक छ त त्यहाँ त।
हेलो, त्यतिकै अनम्युट भयो कि? ल यो प्यारासाइटिक रिलेसन भयो है, क्वेसन नम्बर 69 को ए है त। यो बुझ्यौ नि, यो क्याटरपिलर लाइक अर्ग्यानिजमकोबाट जन्मेको यो फङ्गस हो। यो धेरै युज हुन्छ क्या हाम्रो, यसको युजहरू थाहा छ? They are highly energetic क्या, यो धेरै महँगो बिकिन्छ, धेरै महँगो।
यो भाइग्राहरू बनाउन युज गरिन्छ।
यस, भाइग्राहरू भयो, अनि त्यसपछि इम्युन बुस्टरहरूको लागि नि युज हुन्छ क्या यो। भाइलाई भाइग्रा थाहा रहेछ।
हो।
नेक्स्ट क्वेसन है, question number 670। Which property of neem helps in wound healing when applying neem paste? अब निमको कुन प्रोपर्टीले, अब वुन्डको कुरा आएपछि के बुझ्ने भने,
Antioxidant property.
No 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 no, यो एन्टिअक्सिडेन्टहरू जेनरली हाम्रो बडीभित्र हुन्छ क्या। पहिला बुझ कि एन्टी इन्फ्लामेटरी एन्टी अक्सिडेन्टहरू के हो। एन्टी इन्फ्लामेटरी भनेको हाम्रो जुन सोलेन पार्ट हुन्छ, सोलेन जुन हुन्छ नि, त्यसलाई रिड्युस गर्नु, this is anti inflammatory. Anti inflammatory के गर्छ यसले? रिड्युस इन्फ्लामेसन। इन्फ्लामेसन भनेको सोलेन क्या, सोलेनहरूलाई यसले कम गराउँछ। तर हामी वुन्डको कुरा गरिरहेको छौँ जहाँ इन्फ्लामेसन भएकै छैन, भएको भए पनि हामी निम लगाउँदैनौँ क्या त्यहाँ जेनरली। अब इन्फ्लामेसनहरूमा हामी जेनरली के लाउँछ थाहा छ? हाम्रो घरहरूमा के लाउँछ? टर्मेरिकहरू लाउँछ, जिन्जरहरू, टर्मेरिक, जिन्जर। हजुर के भन्नुभयो? अर्को एन्टिअक्सिडेन्ट क्या। एन्टिअक्सिडेन्ट भनेको जुन हाम्रो बडीमा फ्री रेडिकल हुन्छ नि, जसले चाहिँ हाम्रो अक्सिडेन्ट, पहिला बुझ, अक्सिडेन्ट भनेको फ्री रेडिकल्सहरू क्या, फ्री रेडिकल भनेको अक्सिजनको फ्री रेडिकल। अब O2- हुन्छ एउटा, H2O2हरूको त्यो रेडिकल भनेको के हो त? चार्ज पार्टिकल्स, अक्सिजनको चार्ज पार्टिकलहरू they are oxidant क्या, अक्सिडेन्टहरूलाई सप्रेस गर्छ एन्टी।
एन्टीमा काम गर्छ त्यो फ्री रेडिकलको, they are antioxidant. अब त्यसले त्यो हाम्रो जेनरली सेलहरूमा काम गर्छ, सेल डेथबाट रिकभर गराउँछ त्यहाँ, त्यो हो चाहिँ एन्टिअक्सिडेन्ट। अर्को चाहिँ के हो भने एन्टिमाइक्रोबियल। अब एन्टिमाइक्रोबियल के हो भने माइक्रो अर्ग्यानिजम जुन ब्याक्टेरिया, फङ्गाई, भाइरसहरू छ नि त्यसलाई किल गर्छ क्या। भनेपछि यो निमले के गर्छ भने एन्टिमाइक्रोबियल प्रोपर्टी देखाउँछ क्या, एन्टिमाइक्रोबियल प्रोपर्टी निम अनि जिन्जरहरूले पनि देखाउँछ है। ओके, अब एन्टिपायरेटिक के हो त भने हाम्रो फिभर भएको बेला के हुन्छ त हामीलाई बडीको टेम्परेचर राइज हुन्छ है, त्यो बडी टेम्परेचर रिड्युस गराउनु is antipyretic. एउटा फिभर फ्यु भन्ने प्लान्ट नै थियो जसले चाहिँ कम गराउँछ क्या, फिभर फ्यु प्लान्ट। यो चाहिँ के हो त रिड्युस बडी टेम्परेचर। ओके ल है, यति छ। लास्ट क्वेसन चाहिँ हाम्रो भयो है, नम्बर 100। ल 10मा 10 करेक्ट। ओके भयो है त। Thank you everyone. Any confusion कसैलाई केही सोध्नुपर्ने?
छैन सर।
छैन।
ल thank you है। नेक्स्ट आनन्दको क्लास होला। ल आनन्द आयो? रेकर्डिङ अफ गर भाइ, कि चल्छ यो?
वैभव। सुगम।
हजुर मनोज। भन्न।
वैभव कहीं गइहालेछ के वैभव नि?
होला, गएको होला कहीँ।
रेकर्डिङ अनै छ, अन छ भने।
हेलो, तिमीहरूको केमिस्ट्री क्लास भयो कि भएन सिद्धि? हेलो सिद्धि।
भए छैन अहिले।
भएन हिजो।
अहिले बायोलोजी।
सर कुन क्लास भइरहेको छ?
मात्रै बायोलोजी। बायो
ए सरी,
बायोलोजी।
भयो मात्रै।
बायोलोजीको दुइटा सक्यो?
हो, सक्यो।
हो।
ओके, अनि सर सकाएर त्यस पछाडि इन्फर्म गर्नु भने 30 मिनट अगाडि नै सकेको छ।
हो।
ओके, एकैछिन है।
45मा सकिहाल्यो।
45मा।
अनि रेकर्डिङ अफ छैन।
सिद्धि, तिमी रेकर्डिङ किन अफ नगरेको?
दाइ, मैले अहिले जोइन गरेको छु। अहिले भर्खर गरेँ।
किन? वैभव, हेलो वैभव।
सुनिरहेको छैन त्यो, त्यति बेला सर भन्नुभयो।
ए, ठिक छ, एकछिन है। बायोलोजी क्लास कस्तो भयो अहिले? बुझ्यो कि बुझेन अहिलेको क्लास भएको?
बुझे।
बुझ्यो सर।